दर्शकवृन्द नमस्ते। चिनारी मिडियाको प्रस्तुति चिनारी संवादमा हामी यति बेला छौँ र म कार्यक्रम प्रस्तोता ओम प्रकाश अहिले कार्यक्रममा छु। आज हामीले अलि भिन्न परिस्थितिमा भिन्न खालको कार्यक्रम लिएर यहाँहरू समक्ष आएका छौँ। आज हामीसँग साङ्केतिक भाषाका दोभाषेज्यूहरू हुनुहुन्छ। हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ। उहाँहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। एकजना गेस्टसँग गरेको कुरा अर्को गेस्टले साङ्केतिक भाषामा त्यसलाई ट्रान्सलेसन गर्नुहुन्छ र फेरि हामी जब अर्को गेस्टसँग कुरा गर्छौँ उहाँले पनि साङ्केतिक भाषामा ट्रान्सलेसन गर्नुहुन्छ। र यो कार्यक्रम हामीले भाषा बोल्न सक्ने, सुन्न सक्ने र भाषा बोल्न र सुन्न नसक्ने दुवै खालका दर्शक र श्रोताहरूका लागि केन्द्रित गरेर यो कार्यक्रम सुरु गर्दैछौँ। आउनुहोस्, आजको कार्यक्रममा हामी एकजना गेस्टलाई, दोभाषे सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ सिलु शर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हाम्रो अर्का साङ्केतिक भाषाका दोभाषे गेस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ निकेतन श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
कार्यक्रमको सुरुवात गरौँ। सिलु शर्मासँगै म केही प्रश्नहरू सुरु गर्छु।
हजुर,
जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ साङ्केतिक दोभाषे सङ्घको, यो सङ्घले कस्ता कस्ता कार्यक्रमहरू गरिरहेको छ अहिले?
अब यो संस्था पनि सुरुदेखि नै कुरा गरौँ होइन।
हजुर
हाम्रो यो संस्था चाहिँ 2067 सालमा स्थापना भएको होइन।
हजुर
अब विशेष गरिकन कस्तो भन्दाखेरि बहिराहरूसँग बसेर हामीले काम चाहिँ गरिरहेका थियौँ, तर हामी चाहिँ एकजुट भएर एउटा सङ्गठनात्मक रूपमा चाहिँ अघि बढ्न नसकेको र दोभाषीहरूको पनि विभिन्न समस्याहरू हुन्छ, ती समस्याहरूलाई फाल्दै कसरी हामी पनि अगाडि बढ्न सक्छौँ।
हजुर
किनभने जबसम्म दोभाषीहरू चाहिँ अगाडि बढ्दैन तबसम्म बहिराहरूको पनि त्यति राम्रोसँग विकास हुन सक्दैन होइन।
हजुर
त्यसकारण दोभाषीहरू नै क्षमतावान भएको खण्डमा बहिराहरूले पनि राम्रो किसिमको चाहिँ आफूले चाहिँ जुन पाउनुपर्ने कुराहरू पाउनुहुन्थ्यो, उहाँहरूको पहुँच पुग्थ्यो।
हजुर हजुर
त्यसकारणले त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले दोभाषी संस्था चाहिँ खोल्यौँ होइन।
हजुर
भनेपछि अब यो दोभाषी सङ्घको हाम्रो उद्देश्य अनुसार त विशेष त भन्न पर्दाखेरि चाहिँ हामीले दोभाषी हाम्रो जुन नेपालभरि जुन दोभाषी नेपाली साङ्केतिक भाषा दोभाषीहरू हुन्छ उहाँलाई चाहिँ हामीले पेसागत रूपमा अगाडि बढाउने होइन, उहाँहरूको क्षमता विकास अभिवृद्धि गर्दै लैजाने यी कुराहरूलाई नै चाहिँ हामीले मध्यनजर गर्दै यसरी नै कार्यहरू चाहिँ गरिरहेका छौँ हामीले।
हजुर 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 हजुर। अब अलिकति थोरै गहिरो रूपमा जाउँ। जस्तो एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेसन गर्दा अथवा यसलाई अनुवाद गर्दा त निकै जटिलता आउँछ। जस्तो नेपालीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट चाइनिज अथवा अन्य कुनै, तपाईँहरूलाई के कस्ता जटिलताहरू आउँछन् यो भाषा ट्रान्सलेसनमा?
हजुर हजुर, आउँछ, अवश्य नै आउँछ। किनभने कुनै पनि दुई अथवा दुईभन्दा बढी भाषाहरूको जुन हामीले उल्था गर्छौँ, दोभाषी गर्छौँ, त्यसमा चाहिँ के छ भन्दाखेरि कहिले पनि 100% उल्था हुँदैन होइन।
हजुर हजुर हजुर
चाहे त्यो लिखित जुन हामीले अनुवाद भन्छौँ होइन, किताब एउटा भाषाबाट अर्को भाषाको कुरा गर्दा होस् अथवा हामी दोभाषी जुन चाहिँ मौखिक रूपमा एउटा भाषाको कुरा अर्को भाषामा जुन हामीले उल्था गर्छौँ त्यसमा चाहिँ 100% चाहिँ हुँदैन।
हजुर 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 हजुर
तर हामीले के त भन्दाखेरि शब्द शब्द वान टु वान हामीले गर्ने होइन होइन।
हजुर
त्यो शब्दबाट शब्द नै हामीले त्यो उल्था गर्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ फेरि अर्कै अर्थमा जान सक्छ, बहिराहरूले नबुझ्न सक्छ होइन।
हजुर हजुर
त्यसकारण हामीले चाहिँ भावलाई व्यक्त गर्ने हो।
हजुर
अनि भावलाई व्यक्त गर्दाखेरि कहिलेकाहीँ त्यस्ता समस्याहरू आउँछ।
हजुर
अब किनभने त्यो समस्या आउनु भनेको चाहिँ त्यो शब्द जुन सङ्केतहरू छ त्यसको कमीले गर्दा नै हो।
हजुर हजुर। म यहाँसँग फेरि पनि आउँछु। मैले थोरै निकेतनजीसँग कुरा राखेँ। जस्तो तपाईँहरूले उहाँले भनेअनुसार भाव जुन ट्रान्सलेसन गर्नुहुन्छ, तपाईँले सुरुमा यो भाव ट्रान्सलेसन गर्ने तरिका आफूले चाहिँ कसरी सिक्नुभयो?
मैले जब आफूले दोभाषे गर्ने, दोभाषे यो साङ्केतिक भाषा सिकेर बाहिर साथीहरूसँग कम्युनिकेसन गर्न थालेँ, मैले बाहिर व्यक्तिलाई नै एकचोटि सरसर्ती पहिला हेर्छु, उसको हावभाव कस्तो हुन्छ, उसले कस्तो तरिकाले साइन गर्छ र उसलाई कस्तो तरिकाले साइन दिँदा बुझ्छ।
हजुर हजुर
मैले उसको जेस्चरलाई चाहिँ मैले कपी गरेर उसलाई कसरी हुन्छ त्यो शब्दको भाव दिने चाहिँ प्रयास गर्छु।
हजुर हजुर
त्यो अनुसारले मैले आफ्नो बाहिर समुदायबाटै त्यस्तै गरी दोभाषी हाम्रो जुन सङ्गठन छ, एक दोभाषी साथीहरूले गर्दै कुनै कार्यक्रममा सँगै बसेको बेलामा अर्को साथीले गर्दै हुनुहुन्छ भने मैले त्यो पनि हेर्छु र त्यहाँबाट पनि मैले केही कुरा सिक्न पाउँछु र त्यसले चाहिँ मैले बाहिर व्यक्तिहरूलाई चाहिँ साइन गर्न त्यो हावभावसहित म गर्नमा चाहिँ अलिकति
हजुर हजुर, दुईटा जिम्मेवारी छन् जस्तो लाग्छ यहाँहरूको। एउटा त भाषा अनुवाद गर्नु, अर्कोतिर जो बहिरा साथीहरू हुनुहुन्छ उहाँका विषयवस्तुहरूलाई सम्बन्धित निकायमा अथवा सरकारमा अथवा कुनै पनि ठाउँमा उहाँहरूको भाषा, उहाँहरूको जे छ परिस्थिति, त्यसलाई तपाईँहरूले प्रस्तुत गर्नुपर्छ।
उठाउनु। हजुर हजुर
यो दुईटा जिम्मेवारी वहन गर्न कतिको गाह्रो छ?
हजुर, धेरै गाह्रो हुन्छ यो।
हजुर
अब भन्नुपर्दा धेरै गाह्रो विषय हो। अब एउटा हामीले उहाँको भाषा बुझ्छौँ, भाषाले मात्रै उहाँहरूले गरेको बाहिर व्यक्तिहरूले मात्रै गरेको भाषालाई मात्रै ट्रान्सलेट गऱ्यौँ भने उहाँहरूको भाव जाँदैन।
हजुर
हामीले त्यसलाई भावमा बुझेर गर्नुपर्ने हुन्छ। उहाँहरूको भाव भनेको कुरालाई फेरि भाव दर्शाएर सँगै भन्न जानुपर्ने हुन्छ। कहिलेकाहीँ भाव पनि हामीले धेरै बुझ्ने पनि हुन्छ, त्यसले गर्दा हामीलाई समस्या हुन्छ।
हजुर
त्यही भएर त्योभन्दा अगाडि हामी के गर्छौँ भने कहीँ पनि अगाडि जाँदैछौँ, कुनै कार्यक्रममा होला, कुनै ठाउँमा आफ्नो, हामी बाहिर व्यक्तिसँग एकछिन बस्छौँ, के विषयमा हामी छलफल कार्यक्रममा जाँदैछौँ, कसरी जाँदैछौँ, कसरी प्रस्तुत गर्छौँ, त्यो विषयमा हामी केही छलफल गर्छौँ।
हजुर हजुर हजुर
छलफल गरिसकेपछि त्यसको भावसहितको निष्कर्षमा हामी पुग्छौँ। त्यो अनुसारले त्यो कार्यक्रममा गएर माग राख्ने बेलामा अलिकति चर्कै आवाजमा बाहिर व्यक्तिहरूको जुन साइन आउँछ त्यो साइनलाई चाहिँ हामीले अलिकति त्यो एक्सप्रेसन सहितको कुराहरूलाई चाहिँ हामीले उल्था गरेर राख्ने चाहिँ गर्छौँ।
हजुर, म यहाँसँग फेरि आउँछु, सिलुजीसँग फेरि कुराकानी गरेँ मैले। जस्तो तपाईँहरूले एउटा मेडिएटरको भूमिका पनि निर्वाह गर्नु पर्यो। अब जस्तो नेपाल सरकार अथवा गभर्मेन्टको कुनै निकायहरू र अर्कोतिर बहिरा व्यक्तिहरू, अब बहिरा व्यक्तिका धेरै समस्याहरू छन्। अब बहिरा व्यक्तिका आर्थिक कुराका समस्याहरू होलान्, उहाँहरूको आवाज नसुनिने समस्याहरू होलान्, विभिन्न खालका हिंसाका समस्याहरू छन्। अब समाजमा उहाँहरूलाई अलिकति भिन्न भिन्न ठाउँमा समय समयमा हेपिएको अवस्थाहरू पनि हुन्छ। यी कुराहरूलाई उठान गर्ने र फेरि ती कुराहरूलाई सरकारी निकायसँग मेडिएसन पनि गर्नुपर्ने हुन्छ। यो कसरी गरिराख्नु भएको छ?
अब हामी चाहिँ अब अहिले हामी एक्लै दोभाषी मात्रै छैनौँ, दोभाषी सङ्घ छ होइन।
हजुर
त्यस कारण दोभाषी सङ्घ फेरि स्थापनाको अगाडिदेखि नै हाम्रो जुन नेपालमा राष्ट्रिय बहिरा महासङ्घ छ, राष्ट्रिय बहिरा महासङ्घ नेपाल र हामी राष्ट्रिय साङ्केतिक भाषा दोभाषी सङ्घ हामी चाहिँ मिलेर काम गरेको हो होइन।
हजुर हजुर हजुर
र बहिरा महासङ्घले चाहिँ हाम्रो साङ्केतिक भाषा दोभाषी सङ्घ स्थापना गर्नको लागि एकदम ठुलो भूमिका खेलेको छ। हामी चाहिँ सँगै काम गर्छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि जस्तो बहिरा महासङ्घसँग आबद्ध हाम्रा दोभाषी साथीहरू पनि हुनुहुन्छ त्यहाँ कर्मचारीको रूपमा।
हजुर
त्यो जुन हाम्रो बहिरा महासङ्घमा भएका जति पनि कुराहरू हुन्छ बहिरासँग सम्बन्धित, बहिराहरूका जति पनि आवश्यकताहरू छ जहाँ चाहिँ हामी सरकार समक्ष पुर्याउनु पर्ने छ, ती कुराहरूको लागि चाहिँ बहिरा महासङ्घका कर्मचारी दोभाषी साथीहरूलाई पनि बढी जानकार हुन्छ।
हजुर
किनभने त्यो हाम्रो बहिरा महासङ्घको जुन समितिका जुन बोर्डका मेम्बरहरू हुनुहुन्छ, अध्यक्षहरू, उहाँसँग सँगै जाने हुँदाखेरि त्यहाँ सबै कुराहरू थाहा हुन्छ।
हजुर हजुर
अनि ती केही कुराहरू छ भने त्यो कुराहरू चाहिँ फेरि हामी दोभाषी सङ्घलाई पनि भन्नुहुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ हामी सँगसँगै भएर काम गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई थाहा पनि हुन्छ र त्यो अनुसार हामी गइरहेका पनि हुन्छौँ।
हजुर। तपाईँहरूको यो साङ्केतिक जुन भाषा दोभाषी सङ्घ छ, यसलाई सरकारले प्रत्यक्ष रूपमा कतिको सहयोग गरेछ?
प्रत्यक्ष रूपमा त केही पनि गरेको छैन होइन।
हजुर
जस्तो हामी सुरुदेखि नै बहिरा महासङ्घसँग चाहिँ सम्बद्ध भएका कुनै पनि एनजिओ अथवा कुनै संस्थाबाट पाएका केही अलिकति बजेट चाहिँ हामीलाई उहाँहरूले छुट्याएर दिनुभएको थियो र त्यसैको आधारमा हामीले बहिराहरूको क्षमता, दोभाषीहरूको क्षमता विकासको लागि हामीले सानोतिनो एउटा चाहिँ कार्यक्रमहरू, अभिमुखीकरण तालिमहरू त्यस्तो चाहिँ हरेक वर्ष राख्ने गरेका छौँ होइन।
हजुर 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 हजुर
अब सरकारले गरेन भन्दा पनि अलिक केही वर्ष अगाडि चाहिँ यो हाम्रो 75 जिल्लाका जुन महिला तथा बालबालिका कार्यालयमा चाहिँ त्यो हेल्प डेस्कमा चाहिँ दोभाषी कर्मचारीहरू राखियो।
हजुर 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 हजुर
75 जिल्लामा चाहिँ भएन होइन, 38 जिल्लामा थियो। त्यसपछि अर्को वर्ष 31 जिल्ला 20 जिल्लामा झऱ्यो, त्यसपछि फेरि अलिकति मिलाएर चाहिँ 31 जिल्लामा पुर्याइयो।
हजुर। त्यसको नियुक्ति तथा खर्च सरकारले नै बेहोर्छ?
त्यो सरकारले चाहिँ के गरेको थियो भने त्यो दोभाषीहरूको लागि त्यो चाहिँ खालि पार्ट टाइम थियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ वार्षिक 60,000 एउटा जिल्लामा, त्यो 60,000 भनेको त्यो दोभाषीले पाउने भनेको 5,000 मात्रै होइन।
हजुर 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 हजुर
त्यसको आधारमा चाहिँ त्यो कार्यालयमा गएर उहाँहरूले अपाङ्गता सम्बन्धी जुन परिचय पत्र दिन्थ्यो बहिराहरूको लागि, निलो रङको जुन हुन्छ हो त्यो परिचय पत्र बाँड्ने र बहिराहरूसँग कसरी चाहिँ सञ्चार गर्ने, किनभने त्यहाँको कर्मचारीहरूलाई अप्ठ्यारो परेको हुनाले त्यसरी चाहिँ गरिएको थियो।
हजुर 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 हजुर
तर अब यो आर्थिक वर्ष 74-75 केही पनि भएन, हामीले ताकेता गरिराख्यौँ।
हजुर हजुर
र अब 75-76मा के हुन्छ थाहा छैन, किनभने त्यो अब स्थानीय तहमा गयो, महिला मन्त्रालयको जुन थियो त्यो अहिले स्थानीय तहमा गयो। अब त्यसमा के हुन्छ भन्ने कुरा नै थाहा छैन। सरकारले गरेको प्रत्यक्ष चाहिँ
केन्द्रीय सरकारबाट प्रत्यक्ष केही छैन।
सरकारबाट गरेको भनेपछि त्यति मात्रै हो, जुन चाहिँ एउटा जिल्लाको लागि चाहिँ 60,000 चाहिँ जुन विनियोजन गरियो त्यति मात्रै थियो।
हजुर। अलिकति अचम्म लाग्ने कुरा नि, मैले भर्खरै न्युज पढेँ जस्तो महिनाको 12 लाख त बालुवाटारमा गाडी धुन मात्र खर्च हुन्छ अरे।
हजुर।
अब करोडौँ रुपियाँ नेपाल सरकारले आफ्ना आफन्तहरू अथवा भोज भतेरमा मात्र खर्च गर्छ। यहाँ ठुल्ठुला नेताहरूको उपचार खर्चमा करोडौँ करोड रुपियाँ गइरहेछ। तर एउटा विशेष सीमान्तकृत बहिरा जो साथीभाइहरू अथवा बहिरा जनताहरू हुनुहुन्छ उहाँको लागि चाहिँ सरकारले केही पनि गर्दैन। कस्तो लाग्छ घरिघरि?
अब त्यो एकदम उदेक लाग्दो अवस्था हो, विरक्त लाग्ने अवस्था हो कि होइन।
हजुर हजुर
अब कतिपय अब सङ्घ संस्थाहरू छ होइन, सङ्घ संस्थाहरूले अब सबैलाई त नभनौँ, एनजिओहरू होइन, गैर सरकारी संस्थाहरू, अब कतिले काम अलिकति देखाएका मात्रै हुन्छन् होइन, तर सबै आफूले नै प्रयोग गर्ने गरिरहेको हुन्छ, त्यो बजेटको चाहिँ दुरुपयोग भइरहेको हुन्छ।
हजुर हजुर हजुर
तर बहिरा सङ्घसँग सम्बन्धित हामी जति पनि संस्थाहरू छौँ नि, हामीले काम गरेर नै देखाइरहेका हुन्छौँ।
हजुर
तर त्यति थोरै रकम हुँदाखेरि पनि हामीले चाहिँ काम गरेका थियौँ।
हजुर हजुर
तर अनि त्यो अब अस्तिको वर्ष हामीले पाउँछौँ भनेर धेरै धायौँ, मन्त्रालय एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, अर्को मन्त्रालयबाट अर्को, एकदम धायौँ।
हजुर हजुर
म काठमाडौँ बहिरासँग सम्बन्धित म दोभाषी हुँ होइन, अनि अध्यक्ष र म भएर यति धायौँ यति धायौँ होइन, केही पनि भएन।
हजुर हजुर
अनि अब त्यसले गर्दाखेरि अब फेरि अर्को कुरा के भन्दाखेरि जुन दोभाषीहरू, त्यो दोभाषी कसरी राख्ने र कहाँ राख्ने भन्नेमा पनि विवाद धेरै आयो।
हजुर
किनभने संस्थाले बहिरा महासङ्घले जुन यो प्रस्ताव गर्यो त्यो बेला चाहिँ जिल्ला जिल्लाका सङ्घ संस्थामा जिल्ला बहिरा दोभाषी सङ्घमा दोभाषी राख्ने, बहिरा सङ्घमा दोभाषी राख्ने भन्ने कुरा थियो।
हजुर हजुर
तर सरकारले बुझ्दाखेरि चाहिँ त्यो महिला बालबालिकामा गयो र त्यहाँ पनि हेल्प डेस्कको रूपमा गएको थियो, ठिकै थियो होइन। तर कस्तो भने कतिपय जिल्लाहरूमा साथीहरूले भन्नुहुन्थ्यो कि गुनासो गर्नुहुन्थ्यो मलाई होइन, म अध्यक्ष भएको नाताले मलाई चाहिँ गुनासोहरू धेरै आयो।
हजुर
अब के हुन्थ्यो त भन्दाखेरि महिनाको जम्मा 5,000 तलब छ, तर उहाँले चाहिँ फुल टाइम काम गर्नुपर्ने बाध्यता होइन।
हजुर
अनि अब संस्था बाहिर संस्थाले यता आएर काम गर भन्ने, महिला बालबालिका कार्यालयले होइन हामी कहाँ आएर काम गर्नुपर्छ भन्ने, अनि त्यो किसिमको विवादले गर्दा पनि साह्रै अप्ठ्यारो परेको थियो।
हजुर हजुर
तर काठमाडौँमा चाहिँ अलिकति मिलाएरै दुई घन्टा 3 घन्टा उहाँले उता काम गर्नुहुन्थ्यो, अर्को साथी हुनुहुन्थ्यो, अनि हाम्रोमा पनि यसो कहिलेकाहीँ केही पऱ्यो भने आइदिनु है भनेर भन्थेँ मैले, उहाँ आउनुहुन्थ्यो, सहयोगी नै सहयोग धेरै गर्नुभयो।
हजुर हजुर
त्यो अनुसार काठमाडौँमा चाहिँ त्यति समस्या भएन काम गर्छु।
हजुर। म फेरि पनि आउँछु। फेरि निकेतनजीसँगै मैले प्रश्न गरेँ, जस्तो के कस्ता मागहरू छन्? लगभग मैले जाने अनुसार लगभग हाम्रो बहिराहरू लगभग 3 लाख जति छौँ नेपालमा, के कस्ता मागहरू छन् उहाँहरूका?
बहिरा समुदायको मागहरू,
हजुर, बहिरा समुदायको मागहरू।
बहिरा समुदायहरूको माग भनेको पहिलो प्राथमिकतामै रहेको चाहिँ उहाँहरूलाई भाषा नै हो, साङ्केतिक भाषा र त्योसँग सम्बन्धित दोभाषी।
हजुर हजुर
किनभने सञ्चार नभइकन उहाँहरूलाई कुनै पनि ठाउँमा गएर उभिन गाह्रो हुने, उहाँहरूको पहिलो प्राथमिकतामा भाषा परेको कारणले जहिले पनि नेपाल सरकारसँग माग राख्ने उहाँहरूले भाषा र भाषासँग सम्बन्धित दोभाषी।
हजुर हजुर
दोभाषी, त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगार, अरू भनेको आधारभूत आवश्यकता जस्तो हामी सुन्ने व्यक्तिहरूको रहन्छ त्यस्तो आवश्यकता अनुसारको मागहरू छँदैछन् उहाँहरूको।
हजुर
तर उहाँहरूको मागलाई नै, पहिलो मागलाई नै नेपाल सरकारले अब सुरुवात त गरेको थियो। जुन अघि शिवजीले भनिहाल्नुभयो, जिल्लामा दोभाषी राख्ने चाहिँ काम सुरु भएको थियो।
हजुर
हिजोको सरकार संरचना हुने बेलासम्म चाहिँ त्यो थियो। अब अहिले हाम्रो देशको संरचना परिवर्तन भइसकेको छ।
हजुर हजुर
अब स्थानीय सरकारलाई थाहै छैन सांकेतिक भाषा भनेको के हो र बहिरा व्यक्तिलाई अहिले पनि तपाईँले हेर्नुभयो भने स्थानीय निकायमा बहिरा व्यक्तिहरूलाई एउटा सम्मानजनक जीवन छैन उहाँहरूलाई भन्यो भने उहाँहरूले त अब कसरी पाउनुहुन्छ उहाँहरूको माग, भाषाकै मागलाई कसरी चाहिँ सम्बोधन गर्छ स्थानीय सरकारले, त्यो बडो समस्याको विषय छ यो होइन।
हजुर हजुर हजुर
अब माग चाहिँ धेरै नै भन्दा पनि उहाँहरूको धेरै ठुलो माग पनि होइन, उहाँहरूको एउटा अधिकार हो, मौलिक अधिकार हो।
हजुर
आफ्नै बोल्ने जस्तो हामीलाई बोल्न कसैले रोक्छ भने हामी लड्न तयार हुन्छौँ भने बाहिर साथीहरूलाई पनि बोल्न दिनुपर्छ भन्ने उहाँहरूको माग हो।
हजुर। उहाँहरूको यो विशेष माग पुरा गर्न चाहिँ कसको कस्तो भूमिका हुनुपर्छ? जस्तो कुनै आन्दोलनको आवश्यकता हो कि या कुनै सङ्घ सङ्गठनहरूको एउटा विशेष सहकार्यको आवश्यकता हो कि के गर्दा चाहिँ यो अगाडि बढ्ला?
मलाई आन्दोलनै गर्नुपर्छ भन्ने त लाग्दैन, यो जनचेतनामूलक कार्यक्रम हो। सबैमा चेतना भयो भने जस्तो हामीले अब बहिरा महासङ्घले पहिलाका दिनहरूमा धेरै ठाउँमा साङ्केतिक भाषा कक्षाहरू सञ्चालन गर्थे।
हजुर हजुर
जुन ठाउँमा साङ्केतिक भाषा सञ्चालन भयो त्यही ठाउँबाट मैले भाषा सिकेर म आज यो ठाउँसम्म पुगेको छु भने यो साङ्केतिक भाषा मैले सिक्दाखेरि जस्तो अहिलेको अवस्थामा हेर्ने भने तपाईँको कोरियन ल्याङ्ग्वेज, बाहिर अरू देशका ल्याङ्ग्वेजहरू सिक्न हाम्रो देशका विद्यार्थीहरू जति पनि व्यक्तिहरू छन् ती सबै तयार छन्, किनभने त्यो एउटा गएपछि आम्दानीको स्रोत राम्रो हुन्छ भन्ने आर्थिक कुराको कारणले गर्दा त्यही ल्याङ्ग्वेजहरूमध्ये एउटा साङ्केतिक भाषाको ल्याङ्ग्वेज पनि सिकिदिनुहोस् न, जसले गर्दा तपाईँको वरपर रहेका बाहिर व्यक्तिहरूलाई सञ्चार पुर्याउनमा एकदम मद्दत हुन्छ।
हजुर हजुर। त्यो आर्थिक कुराको पनि छ। हजुर हजुर
यसको लागि आन्दोलन गर्नु पर्दैन, सबैले एकचोटि यो भाषालाई चाहिँ बुझेर यो भाषा सिकिदिनु भयो भने तपाईँहरूले चाहिँ एउटा यो बाहिर समुदायलाई चाहिँ, र तपाईँ अब अपाङ्ग कहिले हुन्छ कसरी हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
हजुर हजुर
यो ल्याङ्ग्वेज हो, जस्तो कोरियन ल्याङ्ग्वेज सिकेर म कोरिया जाउँला भने जस्तै यो ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईँले एउटा समुदायलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर
इनकेस भविष्यमा तपाईँले यो एउटा समुदायलाई बाहिर व्यक्तिलाई मात्रै नभएर देशलाई नै तपाईँले एउटा राम्रो सेवा दिन सक्नुहुन्छ, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर। म फेरि फर्किन्छु। जस्तो निकेतनजीले भन्नुभयो कुनै आन्दोलनको जरुरी छैन, पब्लिक अवेरनेसले मात्र काम दिन्छ। के तपाईँ यसमा विश्वस्त हुनुहुन्छ? सामान्य पब्लिक अवेरनेसले यो कार्यक्रम अघि बढ्ला?
अब निकेतनले भनेको कुरा पनि ठिक हो केही हदसम्म होइन, तर के हुन्छ त भन्दाखेरि जुन सामान्य व्यक्तिहरू, हाम्रा छरछिमेकहरू, हाम्रा साथीभाइहरूले त्यो सिकेर मात्रै पनि अलिकति नपुग्ला, किनभने यो हाम्रो बहिरा समुदाय, यो हाम्रो भाषा, यी सबैको जिम्मेवारी भनेको सरकारले लिनुपर्छ होइन।
हजुर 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 हजुर
सरकारले आफूले चाहिँ अब कसरी सञ्चालन गर्ने त्यो गरेको खण्डमा चाहिँ सायद जनचेतना पनि हुनसक्छ होइन।
हजुर हजुर
अब कतिपय हाम्रा साथीभाइहरू हुन्छ सुन्ने समुदायकै साथीहरू, उहाँले कुन नियतले साङ्केतिक भाषा सिकिराख्नु भएको छ त होइन?
हजुर हजुर
आफ्नो जुन क्षमता बढाउने त्यो आफ्नो ठाउँमा ठिक छ होइन, तर अब किनभने हामीले साङ्केतिक भाषा सिकेर अनि मैले भाषा जानेको छु अथवा म दोभाषी हुँ भनेर मात्र पनि होइन, तपाईँले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ बहिराहरूलाई चाहिँ सहयोग गर्नै पर्छ।
हजुर
नत्र साङ्केतिक भाषा सिकेर के मतलब भयो र?
हजुर
तपाईँले आफ्नो भाषा त बढाउनु भयो होला होइन, तर हामी सबैको एउटा के हुन्छ त भन्दाखेरि जिम्मेवारी पनि हुन्छ समाजको।
हजुर हजुर हजुर
प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी के हुन्छ भने देशको साथै हाम्रो जुन बहिरा समुदाय जुन चाहिँ अल्पसङ्ख्यक जुन भन्छौँ अथवा पिछडिएका वर्गमा जुन हामी राख्छौँ बहिरा समुदायलाई, उहाँहरूको सहयोगको लागि हामी जुन औँलामा गर्ने जुन दोभाषे छौँ त्यसले चाहिँ पुग्दैन होइन।
हजुर हजुर पुग्दैन।
सबैजनाले लागेर बहिराहरूलाई चाहिँ सहयोग गर्नुभयो भने त्यो तपाईँ आफूमा पनि एउटा चाहिँ खुसी आउँछ नि त होइन।
हजुर
मैले आज एउटा बहिरा व्यक्तिको लागि यो काम गरेँ, तपाईँमा एउटा भित्रको आत्मसन्तुष्टि हुन्छ र त्यो आत्मसन्तुष्टि, त्यो खुसी भनेको पनि त्यो जुन बेग्लै किसिमको अनुभूति हो कि।
हजुर। अब यो नागरिकले जब हक अधिकार प्राप्त गर्दैनन् अथवा उनीहरूले अन्याय महसुस गर्छन्, त्यसपछि हामीले जाने भनेको अदालत हो।
हजुर
अब जस्तो नेपालको अदालत होइन, अहिले सर्वोच्च उच्च अदालत र जिल्ला अदालतहरू जुन छन्, यी अदालतहरूमा दोभाषे हाम्रो वकिलहरू त्यस्तो कुनै व्यवस्था छ?
हजुर, त्यस्तो त अहिलेसम्म मैले थाहा पाएको छैन होइन।
हजुर
जस्तो म तपाईँलाई पुरानो एउटा कुरा भन्छु है, जस्तो हाम्रो काठमाडौँ बहिरा, त्यो धेरै वर्ष अगाडिको कुरा हो, 57, 58, 59 यस्तै सालको बिचको कुरा हो।
हजुर हजुर
त्यो बेला म काठमाडौँ बहिरा सङ्घमा थिएँ।
हजुर
अनि त्यसपछि काठमाडौँ बहिरा सङ्घको एउटा केस चाहिँ सर्वोच्च अदालतमा थियो र बहिरा साथीहरू लगायत म दोभाषीको रूपमा पनि म गएको थिएँ।
हजुर
अनि त्यसपछि त्यहाँ केस चलिराखेको थियो होइन, वकिलले आफ्नो कुराहरू राखिराख्नु भएको थियो, मलाई त्यो भाषा चाहिँ मिलाएर आउँदैन भनेर।
हजुर हजुर
अनि त्यो गर्दाखेरि बहिराहरू यसरी बेन्चमा बसिराख्नु भएको थियो, म दोभाषी, मैले चाहिँ त्यहाँ वकिलले जे कुरा बोलिराख्नु भएको छ त्यो मैले दोभाषी गरिराखेको थिएँ।
हजुर हजुर
त्यसपछि केही समयपछि हाम्रो त्यहाँ जुन न्यायाधीश हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ रोक्नुभयो।
हजुर हजुर
अनि किन त भन्दाखेरि मैले हात चलाएको भएर उहाँलाई चाहिँ अप्ठ्यारो भयो, उहाँको ध्यान भङ्ग भयो होइन।
हजुर हजुर हजुर
भनेपछि बहिराहरूलाई निकाल्ने भन्नु, दोभाषीलाई निकाल्ने भन्नुभयो।
हजुर
म दोभाषी निक्लेपछि बहिराले त्यहाँ के बुझ्नुहुन्छ त त्यो कुरा, त्यहाँ के भइरहेछ भन्ने कुरा कसरी बुझ्नुहुन्छ त?
हजुर हजुर
त्यसपछि बहिराहरू पनि निस्किनु भयो। अनि पछि केही पछि चाहिँ अफिसमा गएर केही कुराहरू भयो, त्यो चाहिँ पहिलेको कुरा हो।
हजुर
अनि अब अहिलेको सन्दर्भमा चाहिँ यो जुन अदालतले पनि कहिलेकाहीँ त्यो बहिराको केसहरू जब पर्छ त्यो बेला चाहिँ बहिरा महासङ्घलाई चाहिँ चिठी चाहिँ दिन्छ, हामीलाई साङ्केतिक भाषा दोभाषी आवश्यक पर्यो है भनेर, त्यसरी चाहिँ बोलाउनु भएको चाहिँ अहिले चाहिँ मैले थाहा पाएको छु।
हजुर हजुर हजुर। तर नेपाल सरकारले दोभाषे वकिलहरूको चाहिँ व्यवस्था गरेको छैन, त्यस्तो सिस्टम हाम्रोमा छैन।
त्यस्तो चाहिँ थाहा छैन, त्यस्तो चाहिँ अहिलेसम्म थाहा छैन।
हजुर। अब तपाईँले कुरा गरे अनुसार होइन, र उहाँको कुरामा पनि केही समानताहरू आए। अब जस्तो यो कार्यक्रम चाहिँ हामीले खास गरी होइन बहिरा समुदायहरूको पनि आवाज बुलन्द होस् भन्ने हिसाबले लिएको हौँ। त्यो हिसाबले तपाईँको मनमा होइन बहिरा समुदायको मनमा के आवाज छ जो चाहिँ यो बहिरा र सुन्न सक्ने दुवै समुदायलाई सुनाउन चाहन्छ?
अब बहिरा समुदायको, बहिरा व्यक्ति, बहिरा समुदायको मनको आवाज भनेको त जस्तो शिक्षामा पनि अहिले शिक्षा समृद्धिमा देश समृद्धि भनेको छ। शिक्षा चाहिँ अब शिक्षालाई धेरै नै गहिरेर अहिलेको सरकारले चाहिँ हेरेर निःशुल्क गर्नेदेखि लिएर एउटा शिक्षित समाज सिर्जना गर्ने भनेको छ।
हजुर।
त्यसमा समावेशी शिक्षा यो आफ्नो सरकारको आफ्नै तरिकाको कार्यक्रमहरू जुन छ, तर त्यसमा म हेर्छु बहिरा व्यक्तिहरूको एउटा शिक्षाको गुणस्तर चाहिँ त्यसलाई कसैले पनि सोचेको छैन यसलाई कसरी डेभलप गर्ने, एउटा बहिरा व्यक्तिको गुणस्तरको शिक्षा उसलाई कसरी दिने।
हजुर। हजुर। हजुर।
जब उसले गुणस्तरको शिक्षा पाएर ऊ शिक्षित बन्छ भने बहिरा नागरिकले पनि यो देशको लागि धेरै कामहरू गर्न सक्छन्।
हजुर।
जस्तो म आफै पनि म विदेशमा कार्यक्रमहरूमा जाने बेला म स्विडेन गएको थिएँ। त्यहाँ स्विडेन जाने बेलामा पनि एकजना बहिरा व्यक्तिलाई भेटेको थिएँ मैले त्यहाँको एयरपोर्टमा।
हजुर।
ऊ बहिरा व्यक्ति भइकन पनि उसले एयरपोर्टमा प्लेनको कुनै एउटा पार्ट बनाउने काम गर्नुहुन्थ्यो।
हजुर।
हामी एकदम अचम्मित भयौँ, कान सुन्नु हुँदैन उहाँले कसरी गर्न सक्नुहुन्छ।
हजुर।
म आफैले त्यो व्यक्तिलाई भेटेर मैले त्यहाँको दोभाषी मार्फत सोधेको थिएँ, उहाँले चाहिँ त्यो सम्बन्धी कोर्स गर्नुभएको रहेछ।
हजुर। हजुर।
कोर्स गरिसकेपछि उहाँले त्यो सम्बन्धी नलेज छ भनेपछि त सबै एउटा प्लेनमा, जब कि प्लेनमा केही सामान्य मिस्टेक भयो भने पनि लाखौँ मान्छे हजारौँ मान्छेहरू मर्न निधन हुन्छ होइन, अब दुर्घटना ठुलै दुर्घटना हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो संवेदनशील ठाउँमा पनि बाहिर व्यक्तिको उहाँको त्यसमा पाटपूर्जा जति बनेर आउँथ्यो फाइनल चाहिँ उहाँले गर्नुहुन्थ्यो भने त्यहाँसम्म त्यस्तोसम्मको सेवा पनि त्यस्तोसम्मको काम पनि गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि चाहिँ एउटा पढाइ गुणस्तरको हुनु पर्यो बहिरा व्यक्ति समुदायको लागि।
हजुर।
उहाँहरूको आवाज, भित्री मनको आवाज चाहिँ मलाई के लाग्छ भने गुणस्तर शिक्षा, साङ्केतिक भाषाको सञ्चारमा पहुँच। जस्तो अहिले पनि हामी टेलिभिजनमा छौँ दुवैजना, समाचार वाचन गर्छौँ हामीले साङ्केतिक भाषाको माध्यमबाट।
हजुर। हजुर।
अब सानो स्क्रिनमा आउँछौँ हामी।
हजुर।
सबै बहिरा व्यक्तिहरूको चाहिँ भिजन राम्रो नहुन पनि सक्छ, जसलाई चाहिँ हामी श्रवण दृष्टिविहीन भन्ने एउटा अपाङ्गता छ।
हजुर।
त्यो भनेको जन्मजात र जन्म पश्चात हो।
हजुर। हजुर।
जन्म पश्चात भनेको बहिरा जन्मदै बहिरा भएको व्यक्तिको भोलि भिजन कम हुँदै जानु, उसले साङ्केतिक भाषासँग चाहिँ कम्युनिकेसन गर्न सक्छ, तर उसँग त्यो कम्युनिकेसन गर्नलाई नि त्यो एउटा तरिका फरक तरिकाले गर्नुपर्छ।
हजुर।
जस्तो साङ्केतिक भाषा नजिकबाट बिस्तारै त्यसै गर्नुपर्छ।
हजुर। हजुर।
अब टेलिभिजनमा न्युज हेर्नुहुन्छ सानो बक्समा, बाहिर व्यक्तिहरूको गुनासो पनि त्यहाँ हामीले सुन्ने गरेका छौँ, अलिकति ठुलो गराउन भन, अलिकति बिस्तारै गर्न भन भन्ने।
हजुर। हजुर। हजुर।
उहाँहरूको मनको आवाज भनेको एउटा समृद्ध देश भनेको छ भन्ने अहिले जुन अभियान छ हाम्रो देशमा, समृद्ध देश बनोस् तर सबै समृद्धिका कुराहरूमा चाहिँ बाहिर समुदायलाई पनि समेटियोस्।
हजुर। हजुर। मैले यो प्रश्न यहाँलाई पनि राखेँ। अब यहाँ दोभाषी हुनुहुन्छ, तपाईँको आफ्नो मनको कुरा होइन, यो बहिरा समुदायको मनको आवाज चाहिँ के छ?
अब त्यही हो, निकेतनले भने जस्तो कुरा त त्यही नै आउँछ होइन, किनभने हामी एउटै समुदायमा बसेर काम गरिरहेका छौँ।
हजुर। हजुर।
अनि अब बहिराहरूको चाहिँ कस्तो छ भन्दाखेरि सुन्ने समुदायले चाहिँ बहिरा व्यक्तिहरूलाई चाहिँ अलिकति हेपा दृष्टिले हेर्ने, सबैले त होइन, तर कतिपय चाहिँ अब हामी दोभाषी भएर सुनिरहेको हुन्छ कि नमिठो लाग्छ त्यो बेला।
हजुर। हजुर।
अब त्यो कुरा मैले त्यो बहिरा जुन मसँग जानुभएको छ उहाँलाई मैले भन्न पनि सक्दिनँ कि त्यो एउटा सुन्ने व्यक्तिले तपाईँको बारेमा यस्तो यस्तो कुरा गरिरहेको छ है, किनभने उहाँलाई नमिठो लाग्छ होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब सुन्ने समुदायले हामीलाई सहयोग गर्छ होइन, त्यस कारणले हामी अघि बढ्दैछौँ, हामी चाहिँ सुन्ने समुदाय र बहिरा समुदाय चाहिँ सँगै अगाडि बढौँ होइन, दोभाषीको माध्यमबाट सँगै अगाडि बढौँ भन्ने किसिमको एउटा सोच छ बहिरा व्यक्तिहरूमा।
हजुर। हजुर।
तर सुन्ने समुदायको कतिपय व्यक्तिहरू चाहिँ होइन, अब कान सुन्दैन भनेपछि अब पहिला त अचम्म, साङ्केतिक भाषा जब देख्नुहुन्छ हात चलाएको अचम्म लागेर हेर्नुहुन्छ, ल त्यो अचम्म लाग्ने ठाउँ छ होइन।
हजुर। हजुर।
तर कस्तो भन्दाखेरि एउटा जुन शब्द छ लाटा भनेर प्रयोग हुन्छ, लाटा लाटी, अब त्यो पहिले प्रयोग हुन्थ्यो गाउँघरमा, अहिले पनि प्रयोग हुन्छ।
हजुर। हजुर।
गाउँघरको थाहा नभएको व्यक्तिले त्यो लाटा भन्दाखेरि त्यस्तो केही लाग्दैन, तर एउटा शिक्षित वर्गले चाहिँ ए लाटा आएछ, यो लाटा भाषाको समाचार हो होइन, त्यस्तो किसिमको आउँदाखेरि चाहिँ हामी दोभाषीहरूलाई पनि अलिकति नराम्रो लाग्ने कि किन त्यस्तो भनेको होला, किनभने अहिले शब्दहरूमा अलिकति परिवर्तन आएको छ होइन।
हजुर। हजुर। हजुर हजुर
हामीले आँखा देख्न नसक्ने समुदायलाई हामीले दृष्टिविहीन भन्छौँ होइन।
हजुर
अब अन्धा भन्ने जुन शब्द छ त्यो प्रयोग गर्दैनौँ। अन्धा भनेको के हो त भन्दाखेरि आँखा नभएको, तर उहाँहरूको दृष्टि नभएको, आँखा नभएको, आँखा त छ नि होइन।
हजुर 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 हजुर
त्यस्तै हाम्रो बहिराहरूको पनि त के त भन्दाखेरि उहाँहरू लाटा होइन, केही बुझ्दै नबुझ्ने त होइन नि।
हजुर
उहाँहरूलाई बुझायो भने उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरू बहिरा हो भनेपछि उहाँहरूलाई चाहिँ एउटा सम्मानजनक चाहिँ शब्दहरूको प्रयोग होस्, उहाँहरूलाई सँगै हिँडोस्।
हजुर
जब देशले समाजले जब आफ्नो विकासका कुराहरू गर्छ त्यो गर्दाखेरि समाज जुन हाम्रो समुदाय छ समाजले पनि हामी सँगसँगै हामीलाई लैजाओस्, हामीलाई चाहिँ एउटा छुट्टै समुदाय हो भनेर चाहिँ नहेरोस् भन्ने चाहिँ त्यो बहिरा समुदायको चाहिँ कुरा हो खास चाहिँ विशेष गरिकन।
हजुर हजुर। अब अलिकति थोरै प्रसङ्ग चेन्ज गरौँ। हामीले विविध विषयमा छलफल गऱ्यौँ, बहिरा समुदायका मनका कुराहरू, भावनाहरू होइन, विविध विषयमा कुरा गऱ्यौँ। अब सरकारले गर्नुपर्ने अथवा हामी सबैले गर्नुपर्ने के कस्ता कुराहरू यी पनि कुरा गऱ्यौँ। अब अलिकति मनोरञ्जनको क्षेत्रमा कुरा गऱ्यौँ है।
हजुर
अब तपाईँले फर्मल्ली अब दोभाषेको रूपमा अब बहिरा साथीहरूको आवाजहरू बाहिर ल्याउनु भएको छ।
हजुर।
अब उहाँहरूले कहिलेकाहीँ व्यवहारिक रूपमा जस्तो कुनै गीतहरू आउँछ होइन, कुनै भिजुअलहरू आउँछ टिभीहरूमा, त्यसलाई गीतहरू ट्रान्सलेट गरिदिनु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
पहिले पहिले चाहिँ के हुन्थ्यो, जब हामी कुनै कार्यक्रममा जान्थ्यौँ होइन, अनि त्यतिखेर सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थ्यो, त्यो बेला गीतहरू पनि गाएको हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि कतिपय बेला चाहिँ मैले अब त्यो जब गीत गाउनुहुन्थ्यो होइन, त्यो बेला चाहिँ साङ्केतिक भाषामा त्यही त्यो कार्यक्रममै बसेर चाहिँ गीतहरू चाहिँ उल्था चाहिँ गरिदिएको चाहिँ छौँ बेला बेलामा, त्यो किसिमको चाहिँ हुन्छ।
हजुर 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 हजुर। जस्तो कोही साथीहरूले, बहिरा साथीहरूले तपाईँलाई प्रेम पत्र लेखेर होइन, यो पत्र चाहिँ ट्रान्सलेट गरिदिनु अथवा यो फलानालाई भनिदिनु, यस्तो कुनै घटना छ?
प्रेम पत्र त होइन, अहिले बाहिर साथीहरूले चाहिँ म एउटा कुरा सम्झिन्छु, मलाई यो नक्साल पढ्ने केही भाइ बहिनीहरू हुनुहुन्थ्यो, बाहिर भाइ बहिनीहरू, मलाई म काम गरेकै ठाउँमा आएर मेरो आमालाई अथवा आमालाई फोन गर्नु भन्नुभयो।
हजुर हजुर हजुर
अनि मैले विषय के छ भने उहाँले मेरो बिहेको कुरा गर्नु छ भन्ने कुरा आयो।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ उहाँको आफैले आफ्नै बिए +2 पढ्दै गर्दाखेरिको कुरा उहाँको मुखबाट सुनेपछि मैले अलिकति अचम्म भएर अनि आफ्नै बिहेको कुरा आफ्नो मम्मीसँग, मेरो गर्लफ्रेन्डको परिवारले उसलाई अन्तबिहा गरिदिने भन्ने कुरा गरेको छ, मेरो घरमा गएर मेरो मम्मीलाई फोन गरिदिनु, मेरो मम्मीलाई फोन गरेर तपाईँहरू छिटो छिटोभन्दा छिटो आएर त्यो केटीको घरमा गएर माग्नु पर्यो भन्ने कुरा चाहिँ गरिदिनु भन्ने चाहिँ त्यो चाहिँ भन्नुभएको छ।
हजुर हजुर
प्रेमपत्रलाई नै ट्रान्सलेट चाहिँ गर्नु भन्नुभएको छैन कसैको। उहाँहरू मेसेजमा धेरै उहाँहरूले मैले अघि नै भनिसकेँ उहाँहरूको शिक्षाको बारेमा, उहाँहरूको शिक्षा त्यतिसम्मको ऊ भइसकेको छैन कि एउटा प्रेमपत्र लेख्ने, कुनै लेख लेख्नको लागि बाहिर समुदाय सबै त होइन, तर केही साथीहरू हुनुहुन्छ, तर सबै समुदायले चाहिँ त्यो गर्न सक्दैन, उहाँहरूको भाषा एकदम छोटो हुन्छ, उहाँहरूले म्यासेजहरूलाई चाहिँ कहिलेकाहीँ ट्रान्सलेट गरिदिनु न भन्ने चाहिँ गर्नु।
हजुर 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 हजुर। अब एउटा सहानुभूतिको हिसाबले होइन, दुईटा मान्छे, एउटा भाषा बोल्न सक्ने र एउटा सुन्न सक्ने, एउटा नसुन्ने, तर आफ्नो विचार भावना सबै भएको मान्छे।
हजुर हजुर।
तपाईँ यति ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँलाई त्यो समुदायको कोही साथीहरूबाट प्रेम प्रस्तावहरू त्यस्तो केही आएछ?
होइन, अब मेरो कामलाई सबैले माया गर्नुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ।
हजुर
म अलिकति सानो उमेरमा नै म यो क्षेत्रमा लागेँ।
हजुर
मेरो आफ्नै दिदी पनि बहिरा हुनुहुन्छ।
हजुर
मलाई बहिरा, आफ्नो दिदी बहिरा भएर पनि मलाई किन मलाई यो बहिरा समुदाय आफ्नै जस्तो लाग्छ, एकदम एकदम माया लाग्छ मलाई।
हजुर हजुर
अनि अब काम गर्ने सिलसिलामा मैले गरेको कामलाई सबैले राम्रो गरेछौ, राम्रो छ भन्ने कुरा पनि गर्नुहुन्छ। कसैले मलाई तिमी मन पर्यो ठट्टाउँदै जिस्काउँदै पनि भन्नुहुन्छ ठट्यौली बारेमा, कहिले कसैले म सिरियस छु पनि भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर मैले चाहिँ म आफ्नो दिदीलाई नै मेरो दिदी नै बहिरा भएको कारणले गर्दा यो समुदायमा जति पनि बहिरा साथीहरू भेटिन्छु, दाजुभाइ दिदीबहिनीको नाताले नै म अगाडि बढिरहेको छु।
हजुर। होइन, त्यो कुरा ठिकै। जस्तो अब चेलीबेटी त सबैका घरमा हुन्छन्, अब चेलीबेटी छन् भन्दैमा अर्कोलाई प्रेम नगर्ने अथवा अर्कोलाई प्रेम नस्वीकार्ने भन्ने त हुँदैन, के छ?
त्यो त होइन, मलाई त्यसरी प्रस्ताव नै, सिधै प्रस्ताव नै आएर म तिमीलाई मन पराउँछु भनेर कसैले चाहिँ त्यस्तो भनेको छैन।
हजुर
जस्तो साइनमा अब हामी साङ्केतिक भाषामा कहिलेकाहीँ जिस्काए जस्तै मलाई तिम्रो काम राम्रो लाग्छ, तिम्रो साइन राम्रो लाग्छ, मान्छे पनि ह्यान्डसम छौ, मलाई तिमी मनपर्छ भनेर भन्ने चाहिँ छ, त्यस्तो चाहिँ आइरहेको छ।
हजुर हजुर। त्यस्तो चाहिँ हुन्छ। म थोरै यहाँसँग फर्केँ होइन। अब जस्तो हामी अलिकति रमाइलो कुराकानी गर्दैछौँ, तपाईँले कसैलाई जस्तो अब तपाईँको त दुईवटा परिवार छ, अब एउटा बोल्ने बुझ्ने पनि परिवार छ, नबुझ्ने पनि परिवार छ। अब दुईटै परिवारबाट बाहिर गएर नाता सम्बन्ध त सम्भव छैन होइन, दुइटै भित्रै हुनुपर्ने हो। तपाईँले कुनै त्यो समुदाय सहानुभूतिलाई बाहिर छाडेर है, तपाईँले आफैले मन पराएर कसैलाई त्यस्तो केही भन्नुभएको अथवा यस्तो भन्न पाए हुन्थ्यो, त्यस्तो केही आएको छ?
हजुर हजुर।
हजुर, बाहिर व्यक्तिहरूलाई त्यस्तो केही छैन।
बहिराभित्र छैन छैन, त्यस्तो त केही छैन।
अब उहाँहरूबाट आयो कि आएन?
त्यो पनि कहिले आएको खै किन हो
तपाईँको पोस्ट ठुलो लागेर अथवा डरले हो कि?
त्यो त थाहा भएन होइन।
हजुर
अब यो क्षेत्रमा लागेको पनि 21 वर्ष भइसक्यो।
हजुर
मैले अब भैरवादेखि सुरु गरेको, लुम्बिनी बहिरा सङ्घदेखि लिएर काठमाडौँ बहिरा सङ्घ आउँदासम्म यस्तो चाहिँ कहिले पनि मैले सुनिनँ, कहिले पनि मैले त्यो अनुभव गर्न पाइनँ।
हजुर हजुर हजुर। ए, बहिरा समुदायका साथीहरूलाई अन्यथा नसोचिकन मैले भन्नुपर्दा जस्तो तपाईँहरू उहाँको इन्टरभ्यू हेरिराख्नु भएको छ, उहाँसँग सङ्गत गर्ने धेरै साथीहरू हुनुहुन्छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, उहाँहरूले तपाईँको सुन्दरता देखेनन् कि भन्ने आँट गरेनन्?
हजुर। त्यतातिर ध्यानै गएन होला, किनभने हामी उहाँहरूले अब सोच्दाखेरि अब दोवासै भनेर सोच्नुहुन्छ होइन, उहाँहरूको कामलाई सजिलो होइन गराउने, अब एउटा सुन्ने मान्छेसँग कुरा गरिदिनु पर्ने छ कि अथवा हामीले उहाँले लेखेका कुराहरूलाई हेरिदिनु पर्ने छ कि, किनभने उहाँहरूले धेरै कामहरू चाहिँ हामीलाई दिनुहुन्छ कि होइन, त्यो किसिमले मात्रै भएको कारणले गर्दा सायद उहाँहरूले चाहिँ अलिकति अफिसियल्ली अथवा प्रोफेसनल्लीतिर नै जानुभयो होला होइन।
हजुर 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 तिर नै जानुहुन्छ।
त्यतातिर त्यस्तो चाहिँ भएको छैन। मजाक हुन्छ, कुराकानी हुन्छ होइन, संस्थामा हाम्रो बाहिर साथीहरू हुनुहुन्छ, कुराकानी हुन्छ, एकदम रमाइलो हुन्छ होइन।
हजुर हजुर हजुर।
तर त्यो किसिमको चाहिँ भावना अहिलेसम्म कसैले पनि ल्याउनु भएको छैन।
त्यस्तरी आएको छैन। हजुर, अब तपाईँहरू सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, मेरा कुराले तपाईँहरूको काम, डेस्टिनेसन, लक्ष्य डाइभर्ट नहोस् होइन, मेरो कामना पनि यही छ। तर कस्तो हुन्छ भने हामीले इतिहास पढेका छौँ, ठुल्ठुला युद्धहरू, क्रान्तिकारी भनेर क्रान्तिमा होमिनेहरूको पनि फेरि एउटा लभ स्टोरी हुन्छ, प्रेम हुन्छ।
हजुर हजुर हजुर
अब खास गरी त हाम्रो समुदायमा कस्तो पनि भइरहेछ भने जुन समुदायको लागि जहाँको लागि विशेष योगदान गर्दै गयो त्यही समुदायसँग घुलमिल हुने, त्यसैबाट अगाडि बढ्ने, त्यो हिसाबले मैले यहाँलाई त्यो समुदायसँगको प्रेमको प्रसङ्ग राखेको खास गरी।
हजुर। होइन, अब त किनभने म बहिरा क्षेत्रमा लागेँ होइन, यो एकदमै कुनै कुरा मिलाएर पहिलेदेखिको योजना बनाएर गरेको यो क्षेत्रमा म आएको होइन होइन।
हजुर हजुर
किनभने म जब ब्याचलर लेभल पढ्दाखेरि रिजल्ट पर्खिरहँदाको समय होइन, त्यो समयलाई मैले चाहिँ सदुपयोग गर्नको लागि म चाहिँ साङ्केतिक भाषा मैले सिकेको भैरवामा होइन।
हजुर हजुर
म त्यो स्कुलमा पढाउँथेँ पनि होइन, एउटा बहिरा होइन सुन्ने समुदायको स्कुलमा पढाउँथेँ पनि, त्यहाँ गरेँ।
हजुर हजुर
अनि त्यो 4 महिनाको ट्रेनिङ थियो, सकिने लगत्तै मैले त्यहाँ काम गर्ने अवसर पाएँ।
हजुर
काम गर्ने अवसर पाएपछि अरू त्यहाँ छोडेर मैले यसैमा लागेँ। अब अहिले यस्तो लाग्छ कि बहिरा बाहेक केही पनि छैन होइन, खालि बहिराकै लागि, साङ्केतिक भाषाकै लागि त्यो एउटा ध्यान त्यही हुन्छ होइन।
हजुर
समस्याहरू आउँछ, कहिलेकाहीँ बहिरा साथीहरूबाट पनि समस्या आइरहेको हुन्छ, मन दुख्छ होइन, उहाँहरूले खुसी पनि पार्नुहुन्छ, उहाँहरूले नै मन दुखाउनुहुन्छ होइन, त्यो एकछिनको लागि मात्रै हुन्छ कि त्यो मन दुखाइ।
हजुर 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 हजुर
अन्त तर के हुन्छ त भन्दाखेरि त्यो म यो बहिरा क्षेत्रमा जुन काम गरिरहेको छु साङ्केतिक भाषाको दोभाषीको रूपमा, यो काम गर्दा चाहिँ मैले एउटा मेरो 10 देखि 5 सम्मको ड्युटी हो, त्यो मैले कहिले पनि सोच्दिनँ होइन।
हजुर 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 हजुर
म यो काममा यति रमाएको छु, त्यसले गर्दाखेरि चाहिँ मलाई अगाडि बढ्न मद्दत गरिरहेको छ, उहाँहरूलाई चाहिँ सहयोग गरौँ होइन, मैले सक्ने जुनै किसिमको सहयोग पनि होइन त्यो गरिराख्नु, संस्थालाई होस् अथवा व्यक्तिलाई त्यो गरिराख्ने त्यो सोच मात्रै छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा अरू त्यो दायाँ बायाँ त्यस्तो चाहिँ कहिले पनि आएन।
हजुर। अब लगभग हामी अन्तिम अन्तिमतिरै छौँ होइन कार्यक्रममा।
हजुर।
तपाईँसँग मैले एउटा अब अन्तर्घुलनको कुरा गरेँ, जस्तो अफ्रिका अथवा अफ्रिकन अमेरिकनहरूको जुन युद्ध भयो, विभिन्न खालका सङ्घर्षहरू भए र काला र गोरा जातिहरू बिचको समानताको लागि पछि इस्युहरू उठ्दै गर्दा जब समाज अन्तर्घुलन गयो, भनेको मतलब कालाले गोराहरूसँग बिहे गर्ने, गोराले कालाहरूसँग, त्यसपछि जुन नयाँ समाज निर्माण भयो त्यो नयाँ समाजमा विभेद अन्त्य भयो।
हजुर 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 हजुर।
जस्तो हाम्रो समाजमा पनि यो सुन्न बोल्न सक्ने साथीहरू र बोल्न सुन्न नसक्ने साथीहरू बिचको कतिको विवाह अथवा त्यो सम्बन्धहरू अगाडि बढिरहेको देख्नुहुन्छ यहाँले?
त्यो बढिराखेकै छ। हाम्रो कतिपय दोभाषी साथीहरू बहिरा साथीसँग विवाह गर्नुभएको छ होइन, गर्नुभएको छ।
हजुर हजुर
अनि कतिपय अब जस्तो बहिरा व्यक्तिहरूको पनि होइन श्रीमान अथवा श्रीमती सुन्ने नै हुनुहुन्छ, उहाँका छोराछोरीहरू पनि सुन्ने नै हुनुहुन्छ होइन, त्यो छ।
हजुर हजुर हजुर
अब कतिपय बहिरा साथीहरूलाई सोद्धाखेरि चाहिँ होइन म बहिरासँग नै बिहा गर्छु, जो जस्तो होस् बहिरासँग गर्छु, सुन्ने मान्छेले हेप्छ हामीलाई, चाहे त्यो श्रीमानको रूपमा होस् चाहे श्रीमतीको रूपमा होस्, हेप्छ भन्ने एक किसिमको सोचाइ भएका बहिरा साथीहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
भने कोहीले चाहिँ के सोच्नुहुन्छ, म सुन्न सक्दिनँ भने तर मेरो श्रीमान अथवा श्रीमतीले सुन्यो भने परिवारमा पनि केही जुन कुरा समस्या होला अथवा समाजमा होला, ती समस्याको चाहिँ निराकरण हुन्छ है।
हजुर हजुर हजुर
मेरो एकजना चाहिँ, हामी दुईजना मध्ये एकजना चाहिँ सुन्ने भयो भने समस्या चाहिँ हल हुन्छ भन्ने किसिमको सोच राख्ने त्यो पनि छ।
हजुर हजुर
दुवै किसिमको चाहिँ मैले भेटेको छु त्यो चाहिँ।
हजुर। यो पछिल्लो चाहिँ प्रगतिवादी सोच हुनसक्छ जसले समस्या समाधान गर्न।
खै के यो चाहिँ अब पहिलेदेखि नै मैले सुनिरहेको हो, अनि अब सायद होला त्यो हुनसक्छ।
हजुर हजुर। अब म निकेतनजीसँग आएँ, लगभग अन्तिम प्रश्न जस्तै नै हो यो। जस्तो हामीले गाउँघरमा देखेका छौँ, एउटा कोही बहिरा मतलब सन्तान हुनुहुन्छ कसैको भने त्यो गाउँमा छैन भने अर्को गाउँमा अथवा अर्को गाउँमा कहीँबाट भए पनि ऊ जस्तै मिलाएर बिहे गर्ने चलन अलिक अगाडि थियो होइन?
हजुर
अगाडि भन्नाले हामी सानै केटाकेटी हुँदा त्यो खालको चलन थियो।
हजुर।
के छ अहिले समाजमा जस्तो बहिरा समुदायको लागि बहिरै खोज्ने खालको त्यस्तो बाध्यात्मक रूपमै त्यही नै गर्नुपर्छ भन्ने त्यस्तो खालको कन्सेप्ट बाहिरी समुदायमा अथवा बहिरा समुदायमा छ, कस्तो पाउनुहुन्छ?
थियो त पक्कै पनि हजुरले भने जस्तो पहिला थियो, तर अहिले त्यो जहाँसम्म लाग्छ मलाई गाउँघरमा त अझै पनि होला, जुन ठाउँमा साङ्केतिक भाषा नै पुगेको छैन, जुन ठाउँमा शिक्षा नै पुग्न सकेको छैन त्यो ठाउँमा चाहिँ होला।
हजुर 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 हजुर
तर जुन ठाउँमा यो साङ्केतिक भाषा पुग्यो, जुन हामीसँग नेपालमा अहिले हामी 51 जिल्लामा चाहिँ गइसकेका छौँ, जिल्ला बहिरा सङ्घ छ, त्यसको अर्थ हामी 51 जिल्लामा चाहिँ साङ्केतिक भाषाको बारेमा ज्ञान पुगिसकेको छ।
हजुर हजुर
नभए पनि हामी नेपालमा या केन्द्रीय स्तरमा काठमाडौँ हामीसँग नेपालमा 20वटा चाहिँ बहिरा स्कुल नै छन्। त्यो बहिरा स्कुलमा आएर नेपालको 75 अहिले 77 छन्, 77वटै जिल्लाका बहिरा व्यक्तिहरूले शिक्षा लिन सक्नुहुन्छ।
हजुर
भनेपछि उहाँहरूले साइन ल्याङ्ग्वेज सिकिसकेपछि गाउँघरमा बुवा आमाले उसले कान सुन्दैन, उसलाई कान नसुन्ने नै केटी बिहा गरिदिनुपर्छ भनेर खोज्नै पर्दैन, किनभने उहाँहरूले उहाँहरूको जीवनसाथी आफैले खोज्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई म आफै पढेको लेखेको छु, म साइन ल्याङ्ग्वेज जानेको छु भनेपछि मेरो श्रीमतीले पनि साइन ल्याङ्ग्वेज जानेको छ, म बहिरा व्यक्तिसँग बिहा गर्छु।
हजुर हजुर
अहिले जुन सिलु दिदीले भने जस्तो पहिला चाहिँ बाध्यकारी चाहिँ खोजेर ल्याएर नै गरिदिने थियो भने अहिले त्यो गर्नु पर्दैन।
हजुर
बहिरा व्यक्तिहरूले आफैले आफ्नो जीवनसाथी रोज्न सक्नुहुन्छ।
हजुर
त्यसमा सुन्ने पनि हुनुहुन्छ। अब सिलुजीले भने जस्तो केही साथीहरूले सुन्ने श्रीमान श्रीमती पनि रुचाउनुहुन्छ र अब सुन्ने समुदायले पनि बहिरा चाहिँ श्रीमान श्रीमती रुचाइरहेको अवस्था छ। त्यसमा चाहिँ अब पहिलाको जस्तो अवस्था रहेन, यो चाहिँ अलिकति परिवर्तनशील नै भइसकेको छ भने
हजुर। मैले अन्तिममा जस्तो म बहिरा समुदायलाई सम्मान गर्छु र म बहिरा समुदायलाई प्रेम गर्छु भनेर मैले साइन ल्याङ्ग्वेजमा भन्नु पर्यो भने कसरी भन्ने, मलाई सिकाइदिनु पर्यो।
मैले बहिरा
मैले बहिरा समुदायलाई
समुदायलाई सम्मान गर्छु, बहिरा
सम्मान गर्छु, बहिरा
दुई ठाउँमा।
समुदाय माया गर्छु।
बहिरा समुदाय माया गर्छु। नमस्ते। मैले यति भन्दै र यहाँहरूलाई विशेष धन्यवाद, यहाँहरूको अति व्यस्त समयलाई लिएँ, यसको लागि यहाँलाई पनि धेरै धन्यवाद र यहाँलाई पनि धेरै धन्यवाद। र आजको यस कार्यक्रमबाट सायद हाम्रो दुवै खालको समुदायहरू, जसले कान सुन्नुहुन्छ जसले सुन्नुहुन्न, उहाँहरू दुवैलाई नै यो कार्यक्रम अति नै फलदायी भयो भन्ने लाग्छ। हामी जसले कान सुन्छौँ बोल्छौँ, हामीले पनि आवाज नहुनेहरूको आवाज बोल्नुपर्छ र हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ। आउनुहोस्, यो अभियानको रूपमा लगाउँ, बहिराहरूलाई सम्मान गरौँ, बहिराहरूलाई प्रेम गरौँ। आजको कार्यक्रम यति नै। नमस्ते।